ल म आज फेरि पनि हाम्रो चाहिँ क्लास 11 को चाहिँ प्रिय भाइ बहिनीहरूको लागि चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइ नै सकेको छु हैन। आजको यस भिडियोमा चाहिँ हामी चाहिँ क्यालकुलसमा भएको चाहिँ है बेसिक्स म्याथमेटिक्सको चाहिँ सुकुन्दा पब्लिकेसनमा भएको क्यालकुलसको चाहिँ derivative of parametric function, parametric फङ्सनको derivative चाहिँ कसरी गर्ने, के कसरी उसमा चाहिँ क्वेसनहरू कसरी सोध्छ होला भन्ने बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी चाहिँ डिटेल रूपमा चाहिँ डिस्कसन गर्नेछौँ है त। विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ भिडियो चाहिँ एकदम सुरुदेखि अन्तिमसम्म हेर्नको लागि चाहिँ म अनुरोध गर्दछु हैन। 10-15 मिनट कति मिनटको भिडियो हुनेछ, कतिवटा क्वेसनहरू सल्भ गर्नेछौँ हैन। 10-15 मिनटमा तिमीहरूले भिडियो हेऱ्यौ भने चाहिँ प्यारामेट्रिक फङ्सनको डेरिभेटिभ कसरी गर्ने, चेन रुल कसरी एप्लाई गर्ने भन्ने बारेमा चाहिँ तिमीहरूलाई कुनै पनि कन्फ्युजन हुँदैन है। अब प्यारामेट्रिक इक्वेसन भनेको कस्तो हो, प्यारामेट्रिक फर्म भनेर कस्तो कस्तो इक्वेसनलाई अथवा चाहिँ कस्तो फङ्सनलाई चाहिँ प्यारामेट्रिक फङ्सन भनिन्छ त है। प्यारामेट्रिक फङ्सन भनेको के हो भन्दाखेरि कुनै पनि एउटा फङ्सनमा हैन जहाँनिर एक्स र वाइ भेरिएबल्सहरूलाई चाहिँ हामीले चाहिँ एक्स र वाइ दुईवटा भेरिएबल छन् त्यसलाई चाहिँ हामीले थर्ड भेरिएबलको टर्ममा एक्सप्रेस गरिन्छ, त्यसलाई प्यारामिटर भनिन्छ। त्यसलाई नै हामीले के भनिँदो रहेछ, प्यारामेट्रिक इक्वेसन भनिँदो रहेछ। मैले लेट के गरेँ भन्दाखेरि x is equal to f of t भनेर चाहिँ मैले एउटा के गरेँ, एउटा फङ्सनलाई लेट गरेँ। त्यसै गरी y is equal to के गरेँ, भन्दाखेरि मैले दुईवटा भेरिएबलहरूलाई चाहिँ सपोज गरेँ है। लेट मैले के गरेँ भन्दाखेरि x is equal to f of 2 भनेर चाहिँ मैले एउटा फङ्सनलाई चाहिँ के गरेँ, कन्सिडर गरेँ। त्यसै गरी y भनेको अर्को फङ्सनलाई चाहिँ मैले के गरेँ भन्दाखेरि g of 2 भनेर चाहिँ के गरेँ, कन्सिडर गरेँ। यहाँनिर चाहिँ के भनिन्छ भन्दाखेरि यस्तो काइन्ड्स अफ फर्म अथवा चाहिँ यस्तो काइन्ड्स अफ फङ्सनहरूलाई चाहिँ हामीले के भनिँदो रहेछ भन्दाखेरि चाहिँ प्यारामेट्रिक फङ्सन भनिँदो रहेछ। किनकि के छ भन्दाखेरि यहाँनिर हेर त भाइ बहिनीहरू, के छ भन्दाखेरि एक्स र वाइ भन्ने दुइटै भेरिएबल छ कि छैन। हेर त एक्स र वाइ भन्ने दुइटै भेरिएबल चाहिँ के छ भन्दाखेरि थर्ड भेरिएबलको टर्ममा चाहिँ के भइरहेको छ, एक्सप्रेस भइरहेको छ। हेर त एक्स र वाइ भन्ने चाहिँ दुइटा तिम्रो फङ्सन दिएको रहेछ, त्यो दुइटै फङ्सन भनेको तिम्रो के छ भन्दाखेरि टी भन्ने फङ्सनमा चाहिँ के भइरहेको छ, थर्ड भेरिएबलमा चाहिँ एक्सप्रेस भइरहेको छ कि छैन। हो, जहाँनिर टीलाई चाहिँ तिमीले के, टीलाई चाहिँ तिम्रो के भनिन्छ, प्यारामिटर भनिन्छ। हो, यस्तो काइन्ड्स अफ इक्वेसनलाई नै हामीले के भनिँदो रहेछ भन्दाखेरि प्यारामेट्रिक फङ्सन भनिँदो रहेछ। जहाँ एक्स र वाइ भनेको दुईटा भेरिएबल्स हुँदो रहेछ, त्यो दुईटा भेरिएबल्स भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि थर्ड टर्ममा चाहिँ एक्सप्रेस गरिँदो रहेछ भने थर्ड भेरिएबलमा एक्सप्रेस गरिँदो रहेछ भने त्यसलाई चाहिँ हामीले के भनिँदो रहेछ, प्यारामेट्रिक फङ्सन भनिँदो रहेछ। जस्तै इक्जाम्पलको लागि तिमीलाई यहाँ के दिएको रहेछ भन्दाखेरि एउटा क्वेसन दिएको रहेछ। यो क्वेसनलाई हेर त के भनेको रहेछ भन्दाखेरि फाइन्ड डिवाई बाई डिएक्स। हामीले के निकाल्न पर्ने रहेछ भाइ बहिनीहरू, हेर त डिवाई बाई डिएक्स निकाल्न पर्ने रहेछ। हामीले क्वेसनमा के भनेको रहेछ, if y is equal to 3at square भनेको रहेछ। वाइ भन्ने एउटा गिभन फङ्सन दिएको रहेछ, त्यो के दिएको रहेछ, y is equal to 3at square रहेछ। र अर्को एक्स भन्ने तिमीलाई फङ्सन दिएको रहेछ, त्यसको भ्यालु कति छ भन्दाखेरि 2at को पावर क्युब छ। हेर त के छ भन्दाखेरि टी भनेको चाहिँ तिम्रो के रहेछ भन्दाखेरि दुईटालाई चाहिँ थर्ड भेरिएबलमा चाहिँ एक्सप्रेस गरेको छ कि छैन। हो, त्यस्तो काइन्ड्स अफ फङ्सनलाई चाहिँ हामीले के भनिँदो रहेछ भाइ बहिनीहरू, this kinds of expression of this kind of function is known as parametric function भनिँदो रहेछ है। PARA para METRIC parametric equation अथवा चाहिँ के भनिँदो रहेछ भन्दाखेरि प्यारामेट्रिक चाहिँ के भनिँदो रहेछ भाइ बहिनीहरू, फङ्सन भनिँदो रहेछ। अब यस्तो काइन्ड्स अफ फङ्सनलाई कसरी सल्भ गर्ने त, इक्जाममा चाहिँ क्वेसन सोधिने भने यस्तै यस्तै क्वेसनहरू चाहिँ इक्जाममा सोध्ने हो है। तिमीलाई त्यो chain rule apply, simple chain rule लगाउने, क्वेसन रुल लगाउने क्वेसनहरू चाहिँ सोध्दैन। सबैभन्दा सुरुमा के गरेँ भन्दाखेरि मैले सोल्युसन लेख्छु भाइ बहिनीहरू। हामीलाई डिवाई बाई डिएक्स निकाल्न पर्ने रहेछ। y is equal to 3, sorry चिसोले एकदम खोकी लागेको छ, y is equal to 3at square दिएको रहेछ। हेर त यसको चाहिँ अब हामीले के गरिदिनु पर्यो, differentiating with respect to t on a both side है। के गर्नु पर्यो, टी को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। यहाँनिर के छ भाइ बहिनीहरू, टीलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सकिन्छ त सकिँदैन। जे फङ्सन छ त्यसैको फङ्सनको रेस्पेक्टमा चाहिँ हामीले के गर्नु पर्यो, डिफ्रेन्सिएटिङ गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो कि परेन, पर्यो। ल हेर त dy by dt is equal to तिम्रो के आउँछ भाइ बहिनीहरू, derivative of 3at square with respect to t के हुन्छ भाइ बहिनीहरू, dt हुन्छ। यहाँनिर भनेको तिम्रो के हुन्छ, dy by dt is equal to तिम्रो के हो, 3 र ए भनेको तिम्रो त कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ हुन्छ त हुँदैन। dt स्क्वायरलाई टीको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने यहाँबाट के आउँछ, 3a into 2t भनेको 3 2 6 at आउँछ हो कि होइन। हो, यसलाई के गर भाइ बहिनीहरू, यसलाई इक्वेसन 1 मान। यसलाई इक्वेसन 1 मानिसकेपछि अब हामीले के गर्नु पर्यो, अर्को फङ्सन पनि दिएको छ यहाँनिर हेर त, अर्को फङ्सन के दिएको रहेछ, x is equal to के छ भाइ बहिनीहरू, 2a at को पावर 3 रहेछ। यसलाई पनि के गर्नु पर्यो भाइ बहिनीहरू, differentiating with respect to t on both side है। टी को रेस्पेक्टमा जे को फङ्सन छ त्यसैको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्नु पर्यो है। यो भनेको के हुन्छ, dx by dt is equal to के हुन्छ भाइ बहिनीहरू, डेरिभेटिभ अफ 2a T को power 3 with respect to के हुन्छ dt। हेर त यहाँबाट के आउँछ फङ्सन, यहाँबाट dx by dt is equal to 2 र ए भन्ने टर्म तिम्रो कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ हुँदैन। बाँकी रहेको के छ, टी को power 3 with respect to dt गर्दो भाइ बहिनीहरू 2a into 3 t square भनेको कति आउँछ, 6।
3 2 जा 6 अनि टी स्क्वायर। यो चाहिँ तिम्रो के हुने भयो भाइ बहिनीहरू? इक्वेसन हुने भयो। यसमा केही गरेको छ त? केही पनि गरेको छैन। डेरिभेटिभ अफ एक्सको power n with respect to डिएक्समा तिमीले के पढेको थियो भाइ बहिनीहरू? N time एक्सको power n minus 1। Simply त्यही त गरेको नि होइन त? एन टाइम एक्सको पावर एन माइनस 1। यहाँ 3 छ, एक्सको पावर के छ भाइ बहिनीहरू? 3 माइनस 1 भनेको त कति हुन्छ? 3 एक्स स्क्वायर बाँकी रहने भयो होइन त? हो, ल हेर अहिले त टी छ, त्यही भएर टीको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्नु पऱ्यो, ठिक छ नि? यहाँसम्म त कन्फर्म क्लियर छ, तिमीहरूले डेरिभेटिभ पढिसकेको छौ होइन? धेरै प्रब्लमहरू गरेर पछाडि ट्रिग्नोमेट्रिक फङ्सनमा पनि डेरिभेटिभ गरिसकेको छौ होला। अब यो क्वेसनमा हामीलाई के निकाल भनेको रहेछ भाइ बहिनीहरू? डिवाई बाई डिएक्स निकाल भनेको छ है। माथि मैले यो डिवाई बाई डिएक्सको कुरा किन गरिनँ भन्दाखेरि अब तलपट्टि एउटा क्वेसन गरेर बुझाउने भने तिमीहरूलाई बुझाउन अलिकति सजिलो हुन्छ होला जस्तो लाग्यो। हामीलाई क्वेसनले के गर भनेको रहेछ भाइ बहिनीहरू? डिवाई बाई डिएक्स निकाल भनेको रहेछ। डिवाई बाई डिएक्स निकालिदिउँ न त है। यो क्वेसन पनि रहेछ, यो क्वेसनलाई अहिले एकछिनपछि सल्भ गरौँ ल। त्योभन्दा माथि चाहिँ अब हामीले के निकाल्न पर्ने छ भाइ बहिनीहरू? डिवाई बाई डिएक्स निकाल्न पर्ने रहेछ। हेर त डिवाई बाई डिएक्स निकाल्नु पर्यो। तिमीलाई क्वेसनले के सोधेको छ? Dy by dx is equal to हेर त के छ? Dy by dt divided by के छ भाइ बहिनीहरू? हेर त डिएक्स बाई डिटी। ल हेर त हामीलाई चाहिएको डिवाई बाई डिएक्स हो कि होइन? डिटी र डिटी त तिम्रो क्यान्सल टर्म हुन्छ, तिम्रो बाँकी रहने भनेको यहाँबाट के आउने भाइ बहिनीहरू? डिवाई बाई डिएक्स आउँछ कि आउँदैन? हो, यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ भन्दाखेरि प्यारामेट्रिक फर्म अथवा चाहिँ प्यारामेट्रिक इक्वेसनको चाहिँ हामीले के निकाल्न सकिँदो रहेछ? डेरिभेटिभ निकाल्न सकिँदो रहेछ। कुरो बुझ्यौ नि? केही गाह्रो छ त? केही पनि गाह्रो छैन, यसरी चाहिँ निकाल्न सकिन्छ है। ल हेर यसरी क्वेसन निकाल्न सकिन्छ। अब हेर्दै त झ्यापझुप यहाँ के हो? एन्सर हाल्ने हो होइन त? डिवाई बाई डिटीको भ्यालु तिम्रो कति आएको छ भाइ बहिनीहरू? हेर त डिवाई बाई डिटी भनेको तिम्रो यो हो कि होइन? ल हेर त डिवाई बाई डिटी भनेको तिम्रो कति रहेछ? डिवाई बाई डिटी भनेको तिम्रो कति आएको छ भाइ बहिनीहरू? 680 डिभाइडेड बाई ल हेर त डिएक्स बाई डिटीको भ्यालु तिम्रो कति आएको छ? डिएक्स बाई डिटी भनेको कति छ हेर त? डिएक्स बाई डिटीको भ्यालु त कति आएको छ? 680 स्क्वायर हो कि होइन? हो, 680 स्क्वायर भनिसकेपछि 680 स्क्वायर भनेको कति हो ल भाइ बहिनीहरू? हेर त 680 स्क्वायर। ल हेर त यो र यो पनि क्यान्सल आउट भयो है, टी र टी पनि क्यान्सल आउट भयो। तिम्रो बाँकी रह्यो कति बाँकी रह्यो भाइ बहिनीहरू? 1 बाई टी बाँकी रह्यो है। ल अब 1 बाई टी तिमीले यत्तिकै छोड्न पनि सक्छौ अथवा यहाँबाट तिमीले चाहिँ के गर्न सक्छौ? टीको भ्यालुलाई रिप्लेस पनि गर्न सक्छौ है। 1/2 is the require answer. ल हेर त केही गाह्रो छ त भाइ बहिनीहरू? डेरिभेटिभ गर्न केही गाह्रो छ त? प्यारामेट्रिक फर्मको डेरिभेटिभ गर्न गाह्रो छ? छैन है। अब हामी क्वेसन नम्बर 6, यो चाहिँ मैले बेसिक म्याथमेटिक्सको चाहिँ तिमीहरूको एक्सर्साइज 16.1 बाट चाहिँ लिएको हो हैन। एक्सर्साइज कति हो भन्दाखेरि 16.1 को डेरिभेटिभको फर्स्ट एक्सर्साइज हो, सुकुन्दा पब्लिकेसनको है, SUKUND Sukunda PUBLICATION Sukunda पब्लिकेसनको चाहिँ 6 नम्बरको using the chain rule calculate dy by dx भनेको रहेछ। के दिएको रहेछ तिमीलाई? यो प्यारामेट्रिक इक्वेसन दिएको रहेछ। प्यारामेट्रिक इक्वेसनको चाहिँ के निकाल्न पर्ने रहेछ भाइ बहिनीहरू? डेरिभेटिभ निकाल्न पर्दो रहेछ। अब कसरी निकाल्ने त यस्तो क्वेसनको डेरिभेटिभ है? क्वेसनको डेरिभेटिभ त निकाल्न पर्यो है। अब कसरी निकाल्ने त त्यो पनि त थाहा हुनु पर्यो नि हैन र? हो ल यस्तो काइन्ड अफ क्वेसनको डेरिभेटिभ कसरी निकाल्ने भनेर चाहिँ अब हामी दुई तिनवटा क्वेसनहरू सल्भ गरेर चाहिँ बुझ्नेछौँ है त। ल हेर क्वेसन नम्बर 1 मा के दिएको छ ल हेर त। क्वेसन नम्बर 1 मा तिमीलाई के दिएको रहेछ भन्दाखेरि क्वेसन नम्बर 1 थोरै जुम गर्नु पर्ला जस्तो छ यसलाई। ल ठिक छ है। ल हेर क्वेसन नम्बर 1 मा के दिएको रहेछ भाइ बहिनीहरू? क्वेसन नम्बर 1 मा हेर त y is equal to 2 u square minus 3u plus 1 and के दिएको रहेछ भाइ बहिनीहरू? अर्को भनेको u भन्ने फङ्सन दिएको रहेछ, 2x square दिएको रहेछ। यहाँनिर चाहिँ के निकाल्न पर्ने रहेछ हामीले? Dy by dx निकाल्न पर्ने रहेछ है। ल के छ यो इक्वेसन 1 हो, यसलाई तिमीले के मान्न सक्छौ? यसलाई तिमीले इक्वेसन 1 मान, यसलाई तिमीले के मान्न सक्छौ? इक्वेसन डबल I मान्न सक्छौ। तिमीहरूको मान्ने कुरा हो, मान्ने नमान्ने आफ्नो ठाउँमा छ है। ल differentiating with respect to के गर्नु पर्यो? हेर त यु छ भने यु के टर्ममा चाहिँ हामीले के गर्नु पर्यो? डेरिभेटिभ गर्नु पर्यो है। जुन चाहिँ भेरिएबल छ त्यसैको रेस्पेक्टमा चाहिँ हामीले के गर्नु पर्यो भाइ बहिनीहरू? डेरिभेटिभ गर्नु पर्यो with respect to u on both side है। यु को रेस्पेक्टमा हामीले दुवैतिर डेरिभेटिभ गरिदिने भने के आउँछ भाइ बहिनीहरू? ल हेर त, मलाई भन त के आउँछ होला? ल हेर त यो भनेको त के हुन्छ? Dy by du is equal to derivative of 2u square minus 3u plus 1 with respect to के गर्नु पर्यो भाइ बहिनीहरू? यु के रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। यहाँनिर हेर त अब भाइ बहिनीहरू यसलाई सेपरेट गरेर देखाउने, यो म एक स्टेपमा मात्र देखाउँछु, अर्कोचोटिबाट मैले सल्भ गर्दाखेरि चाहिँ यो गरेर देखाउँदिनँ है, डाइरेक्ट गरिदिन्छु। अब त तिमीहरूले बुझिसक्यौ यो भनेको त के हो? प्लस एडिसन रुल हो होइन त, सम रुल हो। सम रुलमा हामीले के गर्न सकिन्छ? यसलाई छुट्याएर लेख्न सकिन्छ with respect to du plus derivative of 1 with respect to du हो कि होइन? हो, यस्तो गरेर देखाइरहन पर्ने आवश्यकता त थिएन, तर पनि तिमीहरूलाई नयाँ नयाँ डेरिभेटिभहरू के हो कसो हो भन्ने लाग्न सक्छ, 2 भन्ने टर्म त भाइ बहिनीहरू कन्सट्यान्ट भयो, इन्टु 2 युको डेरिभेटिभ you स्क्वायरको डेरिभेटिभ भनेको कति आउँछ? यु आउँछ, माइनस हेर त 3 भन्ने टर्म त कन्सट्यान्ट हो, derivative of x with respect to x भनेर तिमीले के पढेको थियौ भाइ बहिनीहरू? यसको डेरिभेटिभ 1 हुन्छ। त्यस्तै डियु बाई डियु भनेको पनि कति हुन्छ? 1 हुन्छ, इन्टु 1 भयो, प्लस कन्सट्यान्टको त न डेरिभेटिभ हुन्छ न इन्टिग्रेसन हुन्छ, यो त सिधै तिम्रो कति हुने भयो भाइ बहिनीहरू? 0 हुने भयो। भनेपछि कति हुन्छ? 2 2 4 you minus 3। ल हेर, यसलाई मैले कति मान्छु भाइ बहिनीहरू? यसलाई मैले इक्वेसन 3 मान्छु है। मान्ने नमान्ने तिमीहरूको कुरा है, मैले मान्नै पर्छ भनेर भनेको छैन है, मान्ने नमान्ने चाहिँ तिमीहरूको कुरा, अब तिमीहरूले कसरी गर्छौ के गर्छौ भन्ने कुरा हो। ल हेर त, अब के छ? इक्वेसन 2 छ यहाँनिर। हेर त, इक्वेसन 2 लाई मैले यहाँनिर सल्भ गरिदिएँ। अब के गरिदिनु पर्यो भाइ बहिनीहरू? Differentiating with respect to x on both side है। जे छ हेर त, यहाँनिर एक्स भन्ने भेरिएबल छ, त्यसैको रेस्पेक्टमा हामीले के गर्नु पर्यो? डेरिभेटिभ गर्नु पर्यो एक्स अन बोथ साइड है। एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने कति आउँछ भाइ बहिनीहरू? हेर त, यो भनेको त के हो? Du by dx, du by dx is equal to derivative of 2x square with respect to के छ भाइ बहिनीहरू? dx। ल हेर त, 2 भन्ने टर्म त कन्सट्यान्ट आयो, 2 इन्टु एक्स, यो भनेको तिम्रो कति आउँछ? 4x आउने भयो। हेर त, du by dx भनेको तिम्रो कति आउने भयो भाइ बहिनीहरू? यहाँबाट 2x आउने भयो, ठिक छ नि। यो के छ? ल हेर त, यहाँबाट du by dx भनेको चाहिँ तिम्रो के आउने भयो? यसको भ्यालु भनेको 2x आउने भयो। ल हेर, अब हामीलाई क्वेसनले के निकाल भनेको रहेछ भाइ बहिनी? हेर त, dy by dx निकाल भनेको रहेछ क्वेसनले। क्वेसन थोरै बुझ है, एकर्डिङ टु क्वेसन है, एकर्डिङ टु क्वेसन, क्वेसनले के निकाल भनेको रहेछ भन्दाखेरि dy by dx निकाल भनेको रहेछ। dy by dx भनेको त तिम्रो कति आउँछ भनेको त तिम्रो यहाँबाट कति आउँछ भाइ बहिनीहरू? हेर त, dy with respect to du divided by के हुन्छ? Du with respect to dx। ल हेर त, हामीलाई चाहिएको त dy by dx हो कि होइन? हो। भनिसकेपछि यहाँनिर थोरै के गर्नु पर्यो भाइ बहिनीहरू? यहाँनिर के गर्नु पर्यो? ल हेर त, रेसिप्रोकल गरिदिनु भने आउँछ कि आउँदैन? ल हेर त, यसलाई dx by du लेखिदिने भने यसलाई मैले के लेख्न सक्छु? 1 बाई 2x। ल हेर, रेसिप्रोकल गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ। यो रेसिप्रोकल मैले किन गरेको भन्दाखेरि du du cancel out हुन्छ। ल हेर न, यो रेसिप्रोकल किन गरेको, दाइले किन रेसिप्रोकल गरेको छ भन्दाखेरि dy by du divided by के छ हेर त, dx by du छ कि छैन? छ। ल हेर त भाइ बहिनीहरू, यो दुईवटा टर्म त du र du cancel out हुन्छ। हामीलाई चाहिएको क्वेसनले केमा आएको छ त? हेर न, क्वेसनले त हामीलाई केमा आएको छ? dy by dx मा आएको हो कि होइन? हो। त्यही भएर मैले यहाँनिर के गरिदिएँ भन्दाखेरि रेसिप्रोकल गरिदिएँ है। थोरै नबुझेको जस्तो लाग्न सक्छ, फेरि एकचोटि हेऱ्यौ भने बुझ्छौ। Du with respect to dx भनेको मैले यहाँबाट डेरिभेटिभ निकालेँ। हामीलाई चाहिएको भनेको त के हो? dx by dy, A dy by dx हो कि होइन? हो। ल हेर त, यहाँ du by dx भयो भने त du र du त क्यान्सल आउट हुँदैन। क्यान्सल आउट नभइसकेपछि त हामीलाई dy र dy by dx निकाल्न सकिन्छ त? सकिँदैन। त्यही भएर यहाँनिर चाहिँ मैले के गरिदिएको भन्दाखेरि भाइ बहिनीहरू रेसिप्रोकल गरिदिएको है, रेसिप्रोकल गरिदिएको, तिमीहरूले बुझिहाल्छौ भन्ने मलाई लाग्छ। ल हेर, अब यहाँबाट यो du र du त निस्किहाल्यो। ल हेर, अब सिम्पली के गरिदिने भाइ बहिनीहरू, यहाँनिर चाहिँ अब के गर्ने, एन्सरको ठाउँमा चाहिँ भ्यालु हालिदिनु पऱ्यो है। dy by du भनेको तिम्रो कति आएको छ यहाँनिरबाट हेर त, dy by du भनेको त तिम्रो 4u minus 3 आएको हो कि होइन? हो। ल हेर त, यहाँ तिम्रो कति छ भन्दाखेरि 4u minus 3 with respect to कति छ भाइ बहिनीहरू, 1 बाई तिम्रो कति छ यहाँनिर 1 बाई 2x छ। अब यसपछिको तिम्रो नेक्स्ट स्टेप भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू हेर त, यहाँनिरको नेक्स्ट स्टेप भनेको त तिम्रो के आउँछ? ल हेर त, क्वेसनलाई युलाई यु भनेको क्वेसनले चिन्छ त भाइ बहिनीहरू, यु भनेको त क्वेसनले चिन्दैन। क्वेसनले के चिन्छ हेर त, dy by dx चिन्छ कि चिन्दैन? हो। त्यसै गरी युको ठाउँमा के गर्नु पर्यो भाइ बहिनीहरू, हामीले भ्यालु चाहिँ सब्सटिट्युट गर्नु पर्यो। यहाँनिर हेर त, इक्वेसन नम्बर 2 मा के भनेको रहेछ, इक्वेसन नम्बर 2 मा युको भ्यालु भनेको त कति दिएको रहेछ, 2x square दिएको छ कि छैन? छ। ल हेर त, युको ठाउँमा फ्रम इक्वेसन 2 के भन्न सकिन्छ भन्दाखेरि फ्रम इक्वेसन 2 है, फ्रम इक्वेसन 2 पुट के गर्न सकिन्छ भाइ बहिनीहरू, यु भनेको त तिम्रो त्यहाँबाट कति आउँछ भाइ बहिनीहरू, ल मलाई भन त, यु भनेको त कति छ, 2x square छ कि छैन? छ। 4 अनि के गर्न सकिन्छ हेर त, 2x square minus 3 divided by 1 by 2x छ। ल हेर त, यो भनेको त तिम्रो कति आउने भयो भाइ बहिनीहरू, 4 2 8, 4 2 कति आउँछ, 8x square minus 3, यो 2 चाहिँ के हुने भयो, माथि गएर मल्टिप्लाई हुने भयो। यहाँनिर चाहिँ यो 4 हुन्छ है, यो किन 4 हुन्छ, यहाँनिर 2 छ नि त, मैले अलिकति यहाँ लेख्न मिस्टेक गरेको छु। हेर त, यहाँनिर त कति हो, 2 2 4x आएको हो नि त। ल यस्तो मिस्टेक चाहिँ गर्नु भएन है, यस्तो मिस्टेक गरियो भने चाहिँ काम लाग्दैन। 2 2 चाहिँ यहाँनिर 4x आउँछ, यो dx by du भनेको चाहिँ कति आउने भयो, 1 बाई 4x हुने भयो। ल हेर, यसरी चाहिँ हामीले के गर्न सकिन्छ, सजिलैसँग चाहिँ डिफ्रेन्सिएट गर्न सकिन्छ है। ल हेर त, क्वेसन नम्बर त्यसै गरी तिमीले क्वेसन नम्बर 1 लाई पनि गर्न सक्छौ, क्वेसन नम्बर 2 लाई पनि गर्न सक्छौ है, क्वेसन नम्बर 2 लाई पनि गर्न सकिन्छ। म क्वेसन नम्बर आइबीलाई चाहिँ गरिदिन्छु है। क्वेसन नम्बर आइबी कसरी गर्ने होला एकचोटि खै सोच्न सकिन्छ होला त, क्वेसन नम्बर आइबीलाई कसरी गर्न सकिन्छ होला त। ल हेर त, ल हेर क्वेसन नम्बर ल हेर, क्वेसन नम्बर आइबीमा हामीलाई के क्वेसन दिएको रहेछ भन्दाखेरि y is equal to t minus 1 with respect to के दिएको रहेछ, डिभाइडेड बाई 2t and त्यसै गरी टी भनेको तिमीलाई कति दिएको रहेछ भन्दाखेरि रुट अन्डर कति दिएको रहेछ भाइ बहिनी, एक्स प्लस 1। हामीले के गर्न पर्ने रहेछ, हामीलाई क्वेसनले फाइन्ड डिवाई बाई डिएक्स निकाल भनेको रहेछ क्वेसनले। ल हेर त, अब यस्तो टाइप्स अफ क्वेसनलाई अब कसरी गर्ने त है, के हो यसलाई प्यारामेट्रिक इक्वेसन हो, जसरी अगाडि हामीले क्वेसन सल्भ गर्दै आएको थियौँ त्यसरी नै सल्भ गर्न पर्यो। सोल्युसन मैले यसलाई के गर्छु भाइ बहिनीहरू, यसलाई मैले इक्वेसन 1 कन्सिडर गरिदिन्छु र यसै गरी यसलाई मैले कति कन्सिडर गरिदिन्छु, इक्वेसन डबल I consider गरिदिन्छु है। ल हेर त, त्यसपछि के गर्न सकिन्छ हेर त, वाइलाई मैले थोरै सिम्प्लिफाई गर्छु है, वाइलाई मैले थोरै सिम्प्लिफाई गर्छु। यसलाई मैले के गर्न सक्छु भाइ बहिनीहरू, ल मलाई भन्नु त, यसलाई मैले के गर्न सक्छु होला, t divided by 2t minus 1 by 2t गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। 2 र 2 त क्यान्सल आउट हुने भयो, हो कि होइन? हो, 2 र 2 त के हुन्छ भाइ बहिनीहरू, यहाँ क्यान्सल आउट बाँकी रहन्छ। यो भनेको त 1 by 2 minus 1 by 2t बाँकी रहन्छ, हो कि होइन? हो। ल हेर त, यो भनेको त तिम्रो कति आउँछ, 1 by 2 minus 1 by 2 into टीको पावर कति आउँछ, माइनस 1 चाहिँ आउँछ कि आउँदैन? आउँछ। जस्तै 1 बाई ए भनेको तिम्रो ल अफ इन्डिसेसमा के पढेर आएको, ए को पावर माइनस 1 भनेको के हो, 1 बाई ए हो। 1 बाई एलाई मैले के पनि लेख्न सक्छु, ए को पावर माइनस 1 पनि लेख्न सक्छु। ल हेर त, यो चाहिँ अब मेरो रिक्वायर, यसलाई चाहिँ मैले इक्वेसन 1 मानिदिन्छु नि त, यसलाई मैले इक्वेसन कति डबल I triple I नै मानिदिउँ ल, ए टाउकै दुखाउनु पऱ्यो। ल हेर त, अब के गरिदिने भाइ बहिनीहरू, डेरिभेटिभ गरिदिने, differentiating with respect to, differentiating के गर्ने भाइ बहिनीहरू, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के गर्ने हो, with respect to t on both side है। टीकै रेस्पेक्टमा हामीले के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। ल हेर त, dy by dt is equal to तिम्रो के हुन्छ, derivative of 1 by 2 minus 1 by 2 into टीको पावर माइनस 1 को के गर्नु पर्यो भाइ बहिनीहरू, टीको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। 1 बाई 2 भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ हुँदैन, 0 भयो। माइनस 1 बाई 2 त कन्सट्यान्ट टर्म बाहिर आउँछ, इन्टु ल हेर त टीको पावर माइनस 1, टीको पावर माइनस 1 को डेरिभेटिभ भनेको माइनस माइनस 1 इन्टु टीको पावर कति हो, minus 1 minus 1 and minus 1 हो कि होइन, एक्सको power n time n into एक्सको power n time minus 1 भनेको यही हो कि होइन, हो। माइनस 1 इन्टु टीको पावर माइनस 2, यो माइनस माइनस प्लस भयो, 1 बाई 2 इन्टु टीको पावर माइनस 2 भनेको टी स्क्वायर लेख्न सकिन्छ कि सकिँदैन, 1 बाई ए को पावर माइनस 1लाई के लेख्न सकिन्छ, 1 बाई ए पनि त लेख्न सकिन्छ नि। हेर त, यो माथिको र यो तलको रिलेसन त एउटै होइन र। ल हेर त, केही गाह्रो छ त यसमा? केही पनि गाह्रो छैन। यो भनेको 1 बाई 2 स्क्वायर हुने भयो। ल यो भनेको तिम्रो कति आउँदो रहेछ भाइ बहिनीहरू, 1 बाई 2 टी स्क्वायर। ल हेर, यसलाई मैले इक्वेसन कति मानिदिन्छु, इक्वेसन आइबी मानिदिन्छु। अब इक्वेसन मान्ने नमान्ने तिमीहरूको कुरा है, मैले चाहिँ मानेर देखाइदिएँ। ल हेर त, अब त्यसै गरी अर्को हामीलाई सेकेन्ड भेरिएबल्स के दिएको रहेछ, सेकेन्ड भेरिएबल भन्दा सेकेन्ड फङ्सन हामीलाई के दिएको रहेछ, y is equal to A y होइन नि त, टी हो नि त सेकेन्ड त है। टी is equal to के दिएको रहेछ भाइ बहिनीहरू, रुट अन्डर के दिएको रहेछ हेर त, एक्स प्लस 1 दिएको रहेछ। यसलाई मैले t is equal to x plus 1 को पावर यसलाई 1 बाई 2 लेख्न सक्ने कि नसक्ने भाइ बहिनीहरू भन त। रुटलाई त मैले 1 बाई 2 लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ। ल हेर, अब यो भनेको त के हो, डिफ्रेन्सिएटिङ है, differentiating on with respect to के हो, with respect to x on both side है। एक्सको रेस्पेक्टमा हामीले के गर्नु पर्यो भाइ बहिनीहरू, डेरिभेटिभ गर्नु पर्यो। Dt with respect to dx is equal to derivative of के छ हेर त, एक्स प्लस 1 को power 1 by 2 with respect to के छ भाइ बहिनीहरू, डिएक्स। ल हेर त, अब के हो, डेरिभेटिभ अफ एक्सको power n with respect to डिएक्समा के थियो, एन टाइम एक्सको power derivative n minus 1 हो कि होइन, हो। यसलाई के लेख्न सकिन्छ, 1 बाई 2 ल हेर त, एक्स प्लस 1 को power 1 by 2 minus 1 into फेरि बाँकी रहेको यो फङ्सनको चाहिँ के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो कि परेन, पर्यो विथ रेस्पेक्ट टु डिएक्स है। पावर रुलमा चाहिँ धेरै जस्तो भाइ बहिनीहरूले चाहिँ मिस्टेक गर्ने अथवा चाहिँ यो डेरिभेटिभमा अलिकति गाह्रो लाग्ने पोर्सन भनेको यही हो है। यो तिमीहरूले अलिकति बारम्बार यो अलिकति मिस्टेक गर्न सक्छौ। ल अब यसलाई के गर्न सकिन्छ होला भाइ बहिनीहरू, ल हेर त, यो भनेको त तिम्रो कति आउने भयो, यो भनेको कति आउँछ ल हेर त, यो भनेको त 1 बाई 2 एक्स प्लस 1 को पावर कति आउँछ, माइनस 1 बाई 2 आउने भयो इन्टु ल हेर त एक्सको रेस्पेक्ट डेरिभेट गर्ने भने 1, त्यसपछि इन्टु 0, पछाडिको त 0 लेख्नै परेन। यो भनेको त के हुन्छ, 1 by 2 root over के लेख्न सकिन्छ हेर त, एक्स प्लस 1 लेख्न पाउने कि नपाउने भाइ बहिनीहरू, मैले भन त यसलाई 1 बाई 2 रुट ओभर के हो, एक्स प्लस 1। ल हेर न, यो नेगेटिभ थियो, यसलाई मैले यो पोजिटिभ थियो तलपट्टि पुरा, जस्तै ए को पावर माइनस 1लाई मैले के लेखेँ, 1 बाई ए लेखिदिएँ होइन। ए को पावर माइनस 1 बाई 2लाई के लेखिदिएँ भन्दाखेरि 1 बाई ए को पावर 1 बाई 2, 1 बाई ए को पावर 1 बाई 2लाई 1 बाई रुट ओभर ए लेखिदिएँ है। केही गाह्रो छ त? केही पनि गाह्रो छैन। इक्वेसन यसलाई मैले कति मान्छु, इक्वेसन भी मानिदिन्छु है। अब हामीलाई क्वेसनले निकाल भनेको त के हो भाइ बहिनीहरू, क्वेसनले निकाल भनेको त के हो, डिवाई बाई डिएक्स।
निकाल भनेको ल क्वेसनले पक्कै पनि डिवाई बाई डिएक्स भनेको कति हो? ल हेर त, माथि डिवाई बाई डिएक्स निकाल्नको लागि तिमीलाई के छ हेर त, क्वेसनमा के छ, तिमीले भर्खर निकालेको डिवाई बाई डिटी निकालेको कति हो भाइ बहिनीहरू? ल हेर त, डिवाई बाई डिटी भनेको तिम्रो कति आएको छ? डिवाई बाई डिटी यो भनेको dy by dt divided by dx by dt भनेको त कति छ? ल हेर त भाइ बहिनीहरू, अब फेरि यहीँनिर प्रब्लम छ ल हेर त, यहाँनिर के छ भाइ बहिनीहरू? ल हेर, तिमीले क्वेसनमा निकाल्यौ, तिमीले क्वेसनमा निकाल्यौ के निकाल्यौ? Dt with respect to dx निकाल्यौ। तर तिमीलाई यहाँनिर के चाहियो भाइ बहिनीहरू? ल हेर त, तिमीलाई त यहाँनिर के चाहियो? डिएक्स बाई डिटी चाहियो कि चाहिएन? डिएक्स बाई डिटी हो, डिटी र डिटी त क्यान्सल आउट गर्नु पऱ्यो, बल्ल डिवाई बाई डिएक्स आउँछ। हो, dy by dx is equal to तिम्रो कति आएको छ? 1/2 root over x plus 1 आएको छ। अब यसलाई के गरिदेऊ? डिएक्स बाई डिटीको लागि त तिमीले के गर्न सक्छौ? रेसिप्रोकल गरिदेऊ न, 2 root over x plus 1 आउँछ। अब यहीँ लएर हालिदिने, यो सिम्पली यहाँ लएर हालिदिने भने एन्सर निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। ल हेर त, यहाँ के आउँछ? माथिबाट तिम्रो कति आएको छ? माथिको टर्म हेर त, यो भनेको कति आएको छ? 1/2 t square आएको छ, डिभाइडेड बाई कति छ भाइ बहिनीहरू? हेर त, 2 डिभाइडेड बाई तिम्रो कति छ हेर त, 2 रुट ओभर कति छ? एक्स प्लस 1 छ। अब हेर त, क्वेसनले तिम्रो क्वेसनले टीलाई चिन्छ त भाइ बहिनीहरू? तिम्रो क्वेसनले टीलाई त चिन्दैन। क्वेसनले टीलाई नचिनेपछि त के गर्नु पर्यो? एक्सको रेस्पेक्टमा एक्सको फर्ममा चाहिँ हामीले चेन्ज गर्नु पर्यो कि परेन? ल हेर त, माथिनिर क्वेसनमा छ त टी भनेको त तिमीलाई कति दिएको छ क्वेसनले? रुट ओभर कति दिएको छ त? ल हेर त, एक्स प्लस 1 दिएको रहेछ है। ल हेर त, ल हेर, क्वेसनले टी भनेको त कति दिएको रहेछ? रुट एक्स प्लस 1 दिएको रहेछ। अब सिम्पली यहाँ हालिदेऊ न, टीको ठाउँमा कति हालिदिनु पर्यो? 1/2 टीको ठाउँमा कति दिएको रहेछ? रुट एक्स प्लस 1 को whole square divided by 2 root under x plus 1 आएको छ। ल हेर, अब यो स्क्वायरले रुटलाई क्यान्सल आउट गर्छ। अब यो भनेको कति बाँकी रहन्छ भन्दाखेरि 1/4। ल हेर, यो भनेको यो 2 भनेको 1/2 अनि यो भनेको एक्स प्लस 1। ओहो ल, यसलाई यो भनेको 1/2 आउने भयो। यो भनेको तिम्रो कति आउँछ? 1/4 एक्स प्लस 1 को पावर कति हुन्छ? डाइरेक्ट 3/2 लेख्दै है। यो भनेको कति छ? यो भनेको एक्सको पावर रुट ओभर 1/2 हुने भयो। माथिको 1 बाँकी रहन्छ, माथिको 1 1/2 प्लस 1 भनेको 2 1 2, यो भनेको 3/2 आउँछ है। ल यसलाई सिम्प्लिफाई गऱ्यो भने यति नै आउँछ। ल हेर त, यसै गरी क्वेसन नम्बर हामीले क्वेसन नम्बर आइबीको क्वेसनलाई पनि कसरी सल्भ गर्ने भनेर बुझ्यौँ है। ल हेर, क्वेसन खासै गाह्रो छ त? क्वेसन खासै केही गाह्रो छैन, सिम्पली सल्भ गर्न सकिन्छ। क्वेसन नम्बर आइबी पनि मैले गरिदिएँ। त्यसै गरी तिमीले क्वेसन नम्बर भी गर्न सक्छौ, क्वेसन नम्बर भिआई पनि गर्न सक्छौ। क्वेसन नम्बर भिआई भन्दा नि म क्वेसन नम्बर भी चाहिँ एउटा गरिदिन्छु है। This is the last question. त्यसपछि आजको भिडियोको लागि यति नै है। दिनमा धेरै पढ्नु नै नहुने रहेछ। ल हेर, अब हामी क्वेसन नम्बर 6 नम्बरको क्वेसन नम्बर 6 को चाहिँ भीलाई कसरी सल्भ गर्ने भनेर हेरौँ है त। यो आजको यो लास्ट क्वेसन नै यो है। ल हेर त, क्वेसन नम्बर 6 को भीमा के दिएको रहेछ भन्दाखेरि तिमीलाई क्वेसन नम्बर 6 मा के दिएको रहेछ, भी नम्बरमा के दिएको रहेछ भन्दाखेरि y is equal to 2 u square plus 3, यसको पावर कति दिएको रहेछ भाइ बहिनीहरू? हेर त, यसको पावर भनेको 1/3 दिएको रहेछ। यसलाई मैले के कन्सिडर गर्छु? यसलाई मैले इक्वेसन 1 कन्सिडर गर्छु। यहीँ माथि लेखिदिन्छु कि यसलाई मैले इक्वेसन 1 कन्सिडर गरेँ, यसलाई मैले कति कन्सिडर गर्छु? इक्वेसन डबल I consider गर्छु। ल हेर त, अब के गर्नु पर्यो भन्दाखेरि डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के गर्नु पर्यो? You on both side है। यु को रेस्पेक्टमा के गर्नु पर्यो? डेरिभेटिभ गर्नु पर्यो। डिवाई बाई डियु भनेको तिम्रो कति आउँछ? Derivative of 2 u square plus 3 अनि के छ 1, यसको पावर 1/3 इन्टु डियु। ल हेर त, पावर रुलमा सबैभन्दा सुरुमा पावरको डेरिभेटिभ गर्नु पर्यो। 1/3 2 u square plus 3 को पावर कति हुन्छ भाइ बहिनीहरू? 1/3 माइनस 1 इन्टु बाँकी रहेको फङ्सनको फेरि डेरिभेटिभ गर्नुपर्छ है। ल हेर त, यो कुरा तिमीहरूले अलिकति छुटाउँछौ होला। ल हेर त, यो भनेको त 1/3, यो भनेको 1/3 2 u square plus 3, यो भनेको 3 1 3, 3 माइनस 2 भनेको माइनस 2/3 आयो, इन्टु 2 इन्टु 2 u plus यो भनेको त 0 बाँकी रह्यो। ल हेर त, यसपछि यहाँ कति छ यहाँ बाँकी भन्दाखेरि 1/3 2u square plus 3 को पावर कति हुन्छ भाइ बहिनीहरू? यो भनेको त -2/3 हुने भयो, इन्टु कति आउँछ हेर त, 2 2 छ 4, 4u भनेको यो कति आउँछ भन्दाखेरि ल हेर त 4u by 3 into ल हेर त यसलाई त मैले के गरेँ तलपट्टि पठाइदिएँ है, 2u plus 3 को पावर कति हुन्छ भाइ बहिनीहरू? 2/3। अब दाइले के गरेको हो भनेर तिमीहरू यहाँ अचम्म आश्चर्य मान्नुपर्ने चाहिँ केही छैन होइन, आश्चर्य नै मान्नुपर्ने खालको क्वेसन त केही गरेको छैन। ए को पावर -1 र 1 बाई ए गरिदिएको जस्तै हो ल अफ इन्डिसेस। यो बारम्बार यो ल अफ इन्डिसेस त म भनिरहन्छु है, किन किन मेरो मुखमै झुन्डिरहेको हुन्छ कि के हो के हो, ल अफ इन्डिसेस हो। ल अफ इन्डिसेस पनि आएन भने त अब एक चम्चा पानीमा चुलुङ्ग नुहाइ हुन्छ है यस्तो जाडोमा, धेरै नुहाउने भने त चिसो भइहाल्छ नि, मलाई कस्तो चिसो अरे यहाँ बोल्न पनि नसक्ने भइरहेछ। ल हेर त त्यसपछि अब सेकेन्ड फङ्सनको के गर्नु पऱ्यो, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिदिनु पऱ्यो। Du with respect to dx is equal to derivative of के गर्न सकिन्छ हेर त, 2x plus 1 को पावर भाइ बहिनीहरू 1/2 with respect to dx गरिदिए है। रुट ओभर एलाई मैले के लेख्न सक्छु, ए को पावर 1/2 हो। सिम्पली यो त तिमीलाई थाहा छँदैछ, सुन्दा सुन्दा वाक्य पनि लगाइसकेको छ, तर के गर्ने सुन्नै पर्ने हुन्छ भाइ बहिनीहरूले। 1 माइनस 1 फेरि यो फङ्सनको डेरिभेटिभ गर्नु पऱ्यो, 2x plus 1 with respect to dx है, चेन रुल बनाउनु पऱ्यो नि भाइ बहिनीहरू होइन त। ल हेर पहिला पावरको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो, त्यसपछि बाँकी रहेको फङ्सन यो भनेको त 1/2 इन्टु 2x plus 1 को पावर कति हुन्छ, 2 1 यो भनेको -1/2 आउने भयो इन्टु यो 2 भनेको त कन्सटेन्ट हो, एक्सको डेरिभेटिभ 2, 2 र 2 त क्यान्सल आउट हुने भयो। यो भनेको 1 बाई रुट ओभर कति आउँछ भाइ बहिनीहरू, 2x plus 1। ल हेर न, ए को पावर -1/2लाई के गरिदियो, 1 बाई ए को पावर a/2 गरिदिएँ र 1 बाई रुट ए लेखेको है। यस्तो केही एकदम भयङ्कर ठुलो उ गरेको केही छैन यसमा। ल हेर यतापट्टिको डेरिभेटिभ भनेको यसलाई मैले इक्वेसन एउटा स्टार इक्वेसन लगाइदिएँ, तलपट्टिको इक्वेसन। ल हेर त भाइ बहिनीहरू, तिम्रो यहाँबाट तिम्रो के आयो, डियु बाई डिएक्स आयो। तर क्वेसनमा हामीलाई चाहिएको त के हो भाइ बहिनीहरू, डिवाई बाई डिएक्स हो, प्यारामेट्रिक इक्वेसन हो कि होइन हो। प्यारामेट्रिक इक्वेसन कसरी गरिन्छ ल हेर त, dy with respect to du divided by के गर्नु पऱ्यो भाइ बहिनीहरू, dx with respect to du। यो डियु र डियु त क्यान्सल आउट गर्नु पऱ्यो, हामीलाई चाहिएको त डिवाई बाई डिएक्स हो। रेसिप्रोकल गरिदेऊ, यो भनेको त डिएक्स बाई डियु भनेको त कति आउँछ, root over 2x plus 1 आउँछ है। अर्को भनेको यी हाइलाइटर लगाइदिन्छु, यो यहाँबाट हाइलाइट आउने भयो र त्यसपछि यहाँबाट क्यालकुलेट गर्न सक्छौ तिमीले। यहाँबाट क्यालकुलेट गर्ने भने कति आउँछ ल हेर त भाइ बहिनीहरू, तिम्रो फाइनल एन्सर भनेको डिवाई बाई डिएक्स भनेको तिम्रो कति आउँछ, dy with divided by du dx divided by du। ल हेर यहाँबाट कति आउने भयो, 4u by 3 into 1 by 2 u square plus 3 को पावर कति आउँछ, 2 by 3 divided by कति छ हेर त, रुट ओभर डिभाइडेड बाई कति छ, डिभाइडेड बाई रुट ओभर कति छ भाइ बहिनीहरू, 2x plus 1, 2x plus 1। ल हेर त क्वेसनले तिम्रो क्वेसनले युलाई चिन्छ त, को यु भनेको I don't know, you भनेको त थाहा छैन। युलाई केले रिप्लेस गर्नु पऱ्यो भाइ बहिनीहरू, एक्सले रिप्लेस गरिदिनु पऱ्यो है। रिप्लेस, ल रिप्लेस गर त तिम्रो एक्सको भ्यालु कतिको छ, के भन्छ अरे युको भ्यालु तिम्रो कतिको छ यहाँ हेर त, युको भ्यालु कतिको रहेछ, क्वेसनले युको भ्यालु दिइरहेको छ त, क्वेसनले युको भ्यालु कति दिएको रहेछ हेर त, रुट ओभर कति छ, 2x plus 1 त हो नि होइन र। हेर त 2x plus 1 replace REPLAC replace u is equal to भनेको त कति आउँछ, 4 रुट ओभर कति आउँछ, 2x plus 1, यतापट्टिको कन्टिन्यू गरेको है फेरि यहाँ। ल हेर 2x plus 1 है डिभाइडेड बाई 3 अनि 2, यो भनेको त कति आउँछ, 2x plus 1 1 है, रुटले क्यान्सल आउट गरिदियो, प्लस 3 यसको power 2 by 3 divided by root over 2x plus 1 है। ल अब यसलाई यो सिम्प्लिफाई गर्ने भने यो कति आउँछ, 4 आउने भयो, यो 2 2 क्यान्सल आउट हुने भयो, यो 3 भनेको 4 बाई 3 एज it is जस्ता तस्तै बाँकी रह्यो, यो 2 बाई 3 2 बाई 3 माथिको 1 बाई 3, 1 बाई 3 गर्दाखेरि कति आउँछ भन्दाखेरि यसको एन्सर 2 2 छ 4, त्यो गर्दाखेरि चाहिँ कति आउने भयो यहाँबाट, यसको एन्सर भनेको कति आउँछ भन्दाखेरि 4x plus 5 को पावर 2 बाई 3 आउँछ। ल this is the required answer. ल यसरी चाहिँ कुनै पनि प्यारामेट्रिक फर्म अथवा चाहिँ प्यारामेट्रिक इक्वेसनको चाहिँ डिफ्रेन्सिएसन चाहिँ अथवा चाहिँ डेरिभेटिभ चाहिँ यसरी गर्न सकिन्छ। ल आजको लागि यति नै है। आज हामीले प्यारामेट्रिक इक्वेसनको चाहिँ डिफ्रेन्स के भन्छ डेरिभेटिभ कसरी गर्ने है, यस्तो क्वेसनहरूलाई कसरी सल्भ गर्ने भनेर चाहिँ आजको पार्टमा हेऱ्यौँ। अब अर्को पार्टमा चाहिँ हामी त्यसपछि बाँकी रहेको हाम्रो इम्प्लिसिट फङ्सन छ होइन, इम्प्लिसिट फङ्सनको चाहिँ डिफ्रेन्सिएटिङ कसरी गरिन्छ भन्ने कुरा चाहिँ अर्को पार्टमा लिएर चाहिँ म उपस्थित हुनेछु। त्यति बेलासम्म तिमीहरूले च्यानललाई अब लाइक सेयर सब्सक्राइब के के गर्न सकिन्छ सबै कुरा गरेर चाहिँ अझै मोटिभेटेड फिल गराउनु पऱ्यो है गाइज। ल आजको लागि यति नै, हस्, thank you.